प्रमाण त मेरो हातमा परिसक्यो। अब मलाई यहाँबाट फुत्कने कुनै बाटो देखाइदिनुहोस्।
हेलो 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 साथीहरू, welcome to back my YouTube channel. फेरि पनि साथीहरू, म सदाको जस्तो कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु साथीहरू। यहाँ भने हामीले एकदमै राम्रोसँग देख्न र बुझ्न सकिन्छ कि साथीहरू, अब भने कान्छीले सागरलाई छुटाउने प्रमाण जुटाइसकेको अवस्थामा हामीले फेला पार्न सकिन्छ के अब साथीहरू कान्छी अब कसरी निक्लिन्छ त यहाँबाट? पक्कै पनि यहाँबाट कान्छी निक्लिने बित्तिकै पनि सागर पक्कै पनि निर्दोष साबित भएर साथीहरू बाहिर निक्लिन्छन् अनि कान्छी सागर एकजुट अवश्य पनि हुन्छन्। पक्कै पनि साथीहरू, तपाईँहरू कान्छीको फ्यान पक्कै पनि यदि हुनुहुन्छ भने साथीहरू, पक्कै पनि साथीहरू कान्छीको निम्ति भए नि लाइक अनि साथीहरू कमेन्ट गर्न नबिर्सिनु होला। अब भने जित कान्छीको होस् भनेर कमेन्ट गर्नुहोला साथीहरू। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ साथीहरू। आजको भाग भने साथीहरू एकदमै साथीहरू विशेष छ। कान्छी चाहिँ अब कसरी चाहिँ यहाँबाट निक्लिन्छन्, सागरलाई कसरी भेटाउँछन् त भन्ने साथीहरू छ। भिडियो अन्तिमसम्म हेर्नु होला।
जताततै त्यसका बन्धुवाहरू छन्, कसरी भाग्नु? आफ्नो हातमा यति ठुलो प्रमाण छ, तर उता मेरो बुढा त्यसरी फसिरहनु भएको छ। के गरौँ, कसरी भागौँ, कसरी भागौँ यहाँबाट?
हुन त साथीहरू कान्छीलाई निक्लिनको लागि यहाँ भने साथीहरू एकदमै गाह्रो छ। सेक्युरिटी जताततै साथीहरू, जताततै मान्छे नै मान्छे साथीहरू। पक्कै पनि कान्छी यहाँबाट निक्ले भने साथीहरू सागर त अवश्य नै निक्लिन्छन् भन्ने त हामीले एकदमै विश्वास छ साथीहरू। तर निक्लिन्छन् कान्छी कसरी? पक्कै पनि साथीहरू कान्छी अवश्य पनि निक्लिन्छन्। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र भने साथीहरू पक्कै पनि अब भने सागर धेरै धेरै भइसक्यो जेलमा बसेको, अब पक्कै पनि साथीहरू सागरलाई फर्काउनुपर्छ भन्ने जतिहरूले साथीहरू कमेन्ट गर्नुहोला है त।
के गर्नु हजुर? प्रमाण चाहियो भनेर कराएको गर्नु हो। मैले 3-4 झापो दिएको बेहोस हुनुभयो।
फेरि हजुरले गाली गरिसेला भनेर उहाँलाई पानी सानी छर्केर होसमा ल्याएर सुताएर आएकी छु। बरु उहाँलाई एक घन्टा जति सुत्नै दिएको राम्रो होला हजुर। उहाँ जस्तो मान्छे कोही पनि पाउनुहुन्न। उहाँसँग मुख मुखाइ नलाग्नुहोस्, उहाँलाई छोडेर नभाग्नुहोस् भनेर मैले राम्रोसँग सम्झाएर आएको छु हजुर।
ए
साथीहरू यता दिदी पनि साथीहरू कान्छीको लागि भने धेरै महान व्यक्ति बनिसकेका छन्। किन भन्ने साथीहरू उहाँ दिदीले नै साथीहरू त्यो प्रमाणहरू कान्छीको हातमा जुटाइसकेका छन्। अब भने कान्छी बास यहाँबाट निक्लिनका लागि मात्रै साथीहरू अब सोच गर्नुपर्ने हुन्छ। तर निक्लिन्छन् कसरी त साथीहरू भिडियो अन्तिमसम्म हेर्दै जानुहोला। र पक्कै पनि साथीहरू अब भने कान्छी र सागर अहिलेकै भागमा अवश्य पनि एकजुट हुनुपर्छ भन्ने जतिले साथीहरू अवश्य पनि साथीहरू भिडियोलाई लाइक अनि सेयर गर्न नबिर्सिनुहोला। तर कान्छी निक्लिन्छन् कसरी त?
आयो
होइन हजुर, अहिले मलाई भोक छैन, मेरो भान्सामा काम छ।
यहाँ छ मेरो नातिनी, एक्लै खेलिराखेकी छ। उता आमासँग तनावमा कति छटपटाइराखेकी होली, कति दुखिया छ र कान्छी छोरीको कर्म पनि। जसलाई जति राम्रो गरे पनि कहिल्यै जस पाइन।
पक्कै पनि साथीहरू, यहाँनिर भने सागरका देवर अनि सागरको आमाले पनि पक्कै पनि अघिल्लो एपिसोडमा भने सानै कान्छीको बच्चा पनि यता माइती गाउँमा जिम्मा दिइसकेको अवस्थामा हामीले फेला पार्न सकिन्छ। पक्कै पनि अब भने यहाँनिर भने सबै आशा भरोसाहरू टुटिसकेको छ सागरको आमा र सागरको भाइप्रति। तर भने साथीहरू, अब भने कान्छीले पक्कै पनि आफ्नै खुसीले पक्कै पनि सागरले छोडेको होइनन् र अरूसँग ती गुन्डासँग बिहे गरेको होइन भनेर हामीले एकदमै प्रष्टसँग बुझ्न सकिन्छ। तर जे जस्तो पनि साथीहरू, मान्छेले जति बोल्छन् जति बुझ्छन् त्यति मात्रै गर्छन् भने जस्तो साथीहरू यहाँबाट हामीले एकदमै छर्लङ्ग बुझ्न सकिन्छ है त।
यति त खानु परिहाल्यो नि। हजुरले यस्तो खाएर बोल्दा कस्तो अर्कै सुनिँदो रहेछ। तपाईँको हाउभाउ हिजो अस्ति भन्दा एकदमै फरक लागिरहेछ मलाई। कति खाएर आउनु भएको थियो? अलिकति खाएर आउनु भयो होला, र पनि अर्कै देखिनु भएको छ। झन् यति खानुभयो भने त तपाईँको हाउभाउ हेरेर म त आजको रात त लट्ठै पर्छु होला।
साथीहरू, यहाँनिर भने कान्छीले भने साथीहरू यी गुन्डाले भने फुर्काएर भने साथीहरू एकदमै सँग आफू निक्लिने साथीहरू योजना बुनिरहेको हामीले प्रष्टसँग बुझ्न सकिन्छ। के अब भने साथीहरू, अब भने कान्छी के निक्लिन्छन् त? पक्कै पनि साथीहरू, कान्छीले भने गुन्डालाई धेरै नै फुर्काइरहेको अवस्थामा हामीले फेला पार्न सकिन्छ। पक्कै पनि साथीहरू, कान्छीले सोचेको कुराहरू सबै पुरा होस् भन्ने जतिले साथीहरू भिडियोलाई सबैजनाले लाइक गर्दै जानुहोला साथीहरू।
खाइदिनुहोस् न।
पहिले खाएको यत्रो।
खानु। म कहिले नखाने मान्छे आज खान लागिरहेको छु। सुहाग रात हो नि त हाम्रो।
ल ल ल, अब साह्रै।
पक्कै पनि साथीहरू, कान्छीले भनेको सबै चिज सागरलाई डिभोर्स दिनु अनि पक्कै पनि साथीहरू गुन्डासँग बिहे गर्नु भनेको साथीहरू पक्कै पनि साथीहरू यो भने चान्चुने कुरा थिएन। सबै भने साथीहरू त्यो सागरलाई छुटाउनुको लागि प्रमाण जुटाउनुको लागि नै हो साथीहरू। र अहिले पनि साथीहरू आफ्नो हातमा प्रमाण परिसकिसकेपछि साथीहरू कान्छीले फेरि पनि आफू निक्लिनुको लागि अपनाइरहेका छन् साथीहरू अर्कै बाटो। पक्कै पनि कान्छीले सही गरे या गलत गरे त साथीहरू के लाग्छ साथीहरू तपाईँलाई जस्तो लाग्छ त्यस्तो नै प्रतिक्रिया दिन भने नभुल्नु होला है त।
ठिकै छ। खोइ त।
ए लिनु लिनु लिनु, सुरु गर्नु।
साथीहरू, कान्छीले कहिले पनि रक्सी नपिउने आज पिउँदैछन्। कसको निम्ति भन्दाखेरि साथीहरू यहाँ भने सागरलाई छुटाउनुकै निम्ति भने साथीहरू यो सब गरिरहेका छन् पक्कै पनि साथीहरू। तर कसै आफ्नै मान्छेले नि बुझेका छैनन् कि साथीहरू कान्छीले सागरलाई छुटाउनुकै निम्ति भने यसरी गरेका छन्। उता पनि आफ्नै देवार आफ्नै सासूले पनि बुझेका छैनन्। नबुझेरै साथीहरू आफ्नो छोरी पनि साथीहरू यता आफ्नो माइती घरमा ल्याइदिइसकेका छन्। पक्कै पनि साथीहरू अब भने कान्छीको सबै यो भनेको एकदमै ठुलो चुनौती हो साथीहरू। हरेक चुनौतीहरू त साथीहरू सामना गर्दै आए, तर यो भने साथीहरू एकदमै ठुलो चुनौती रहेको छ। पक्कै पनि साथीहरू अब जित भने एक दिन सत्यकै हुनेछ भनेर हामीले बुझ्न सकिन्छ है त।
अब भयो होला हौ।
यति सकाउनुहोस् न, यति सकाएपछि सुत्नुपर्छ। मलाई पनि कस्तो गाह्रो हुन थालिसक्यो हो, चक्कर पो लागे जस्तो भयो।
साथीहरू, कान्छीले वास्तवमा भन्नुपर्दाखेरि त्यति धेरै खाएको छैन साथीहरू, किनभने साथीहरू यहाँबाट आफू निक्लिनु पर्ने हुन्छ र यहाँ गुन्डाले आफूले जसरी फसाएका छन् यहाँनिर कान्छीले त्यसरी नै फसाउनु छ साथीहरू। पक्कै पनि साथीहरू अब भने यहाँनिर भने खेल भने एकदमै कान्छीको खेल भनेको साथीहरू कसैले पनि थाहा नपाउने, कसैले पनि सुईको नहुने गरी खेल खेलेका छन्। पक्कै पनि साथीहरू अब भने साथीहरू पक्कै पनि साथीहरू कान्छी र सागरको मिलन चाहिँ अवश्य पनि हुन्छ भनेर हामीले यहाँबाट एकदमै प्रष्टसँग बुझ्न सकिन्छ साथीहरू। तपाईहरुलाई के लाग्छ त साथीहरू, आजको भाग कस्तो लाग्छ साथीहरू? पक्कै पनि कान्छीको खेल भने साथीहरू र खेल र जेलमा जालमा परिसकिसकेपछि साथीहरू यस्तो ठुलो ठुलो गुन्डाहरू पनि साथीहरू फस्ने रहेछन् भनेर हामीले एकदमै बुझ्न सकिन्छ। पक्कै पनि के लाग्छ त साथीहरू, कान्छीले चालेको चाल सफल होला या नहोला त? साथीहरू यता गुन्डा सरलाई भने साथीहरू पक्कै पनि रक्सीले भने अलिकति बढी नै लागिसकेको छ। कान्छीले साथीहरू सबै कुरा बुझेर भने अलिक बढी रक्सी दिएका छन् र पक्कै पनि रक्सीमा केही चिज पनि कतै मिसाइदिएका त छैनन्। पक्कै पनि साथीहरू गुन्डाले बोलेको वचन अनुसार भने साथीहरू गुन्डा सरले पुरा गरिदिएको छैनन् र साथीहरू यस्तो रचना रोच्नुपर्ने बाध्यता भएको थियो कान्छीलाई। पक्कै पनि साथीहरू कान्छी भने साथीहरू अब भने पक्कै पनि यहाँबाट छुट्छन् भनेर हामीले ग्यारेन्टी साथसँग भन्न सकिन्छ कि साथीहरू अब यहाँबाट निक्लिसकेपछि साथीहरू सागर पनि अवश्य पनि निक्लिन्छन् भनेर हामीले विश्वास गर्न सकिन्छ है। ओ my God साथीहरू, दिमाग त साथीहरू कान्छीको जस्तो हो साथीहरू। अब पनि साथीहरू हातमा प्रमाण र उता पनि साथीहरू मेन गुन्डा सर बोसलाई पनि साथीहरू थाङ्नामा सुताइदिइसकेका छन्। अब पनि साथीहरू उठ्नका लागि कम्तीमा पनि लाग्छ साथीहरू भोलि बिहानसम्म। र पनि साथीहरू तबसम्म भोलि बिहानसम्म सागरलाई अवश्य पनि कान्छीले निकालिसकेको अवस्थामा हामीले देख्न सकिन्छ। पक्कै पनि साथीहरू अब पनि कान्छीको यो खेल भने साथीहरू एकदमै भयङ्कर छ साथीहरू र ती गुन्डाले एकदम दर्दनाक पनि भइसकेका छ। आफ्नो बदला साथीहरू एकै झड्कामा लिइसकेका छन्। अब पक्कै पनि साथीहरू बाँकी यहाँबाट सेक्रेटरीहरूलाई के भन्छन् त कान्छीले, हेरौँ सुनौँ।
कान्छि यहाँबाट निक्लिनका लागि भने साथीहरू सेक्युरिटीहरू पनि एकदमै टाइटै छ भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। यति मध्यरातमा पनि साथीहरू बाहिर ढोका हुँदै सेक्युरिटीहरू बसिरहेका छन् साथीहरू। अब निक्लिन्छन् कान्छि कसरी त? पक्कै पनि साथीहरू मेन गुन्डा सरलाई त साथीहरू चमा खुवाइसक्यो भने अब बाँकी सेक्युरिटीहरूलाई कसरी के गरेर निक्लिन्छन् त साथीहरू हेरौँ एकैछिन। साथीहरू यता सेक्युरिटी पनि मध्यरातमा निन्द्रा सपनामा रहेछन् साथीहरू। पक्कै पनि कान्छीलाई निक्लिनको लागि एकदमै सजिलो छ। र साथीहरू पक्कै पनि आजको भिडियो तपाईँलाई कस्तो के लागेको छ, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनुहोला। विशेष गरी साथीहरू अब भने कान्छि यहाँबाट निक्लिन्छन् र आफ्नो घरतर्फ आफू बसेको कोठातर्फ जानेछन्। तर पनि साथीहरू कान्छीले जस्तो सोचेका थिए त्यो अवश्य पुरा हुन्छ र आगामी आउने भागमा भने साथीहरू कान्छीले सागरलाई अवश्य पनि निकाल्नेछन् भनेर हामीले कामना गर्छौँ र पक्कै पनि कान्छीले निकाल्नेछन्। पक्कै पनि साथीहरू कान्छीको यो साहस कार्य तपाईँहरूलाई कस्तो लाग्यो त साथीहरू? जस्तो लागेको छ त्यस्तै नै कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला साथीहरू। हामी पनि भिडियोको अन्तिमतिर आइसकेका छौँ साथीहरू। आशा छ तपाईँहरूलाई आजको भाग असाध्यै मन परेको छ र विशेष भाग हामीले लिएर उपस्थित पनि भइदिएका छौँ साथीहरू। यदि हाम्रो च्यानलमा पक्कै पनि साथीहरू तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त।